देवेन्द्र दाहाललाई विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँदछु।
सम्माननीय अध्यक्ष महोदय, सुरु सुरुमा केही विस्मयका साथ तर पछि भने उत्साहपूर्वक हामी सबैले यस विधेयकमा सहभागिता जनायौँ, छलफलमा भाग लियौँ। यो विधेयक पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि गम्भीर रूपमा छलफल गऱ्यौँ। निकै लामो समयपछि, धेरै छलफलहरूपछि हामी यो विधेयकलाई टुङ्गाउने बिन्दुमा पुग्यौँ। यो विधेयक नेपालमा पानी जहाज सञ्चालनको कुरा निश्चित रूपमा एउटा टेक्निकल र नौलो र प्रविधि पक्ष थियो। त्यसैले हामी सबैलाई मलाई लाग्छ यो विधेयकको प्रस्तोता सरकार पनि केही अन्यलमा जस्तै केही कतिपय कुराहरूको अनभिज्ञतामा थियो जस्तो हामीलाई चाहिँ महसुस भयो। र जे होस्, अन्तमा सबै सरकारवालाहरू त्यसै गरी सबै विज्ञहरूको छलफल पश्चात यो विधेयक यहाँ आएको छ। र नेपालमा पानी जहाज सञ्चालन मार्फत अथवा जलमार्ग मार्फत यातायातमा लाग्ने खर्च समुद्री मार्गबाट स्थल मार्गमा आइसकेपछि त्यहाँबाट सम्बन्धित ठाउँमा लैजानलाई यातायातमा स्थल मार्गको यातायातमा जुन खर्च हुन्छ त्यो खर्चमा धेरै कटौती यो जलमार्गबाट हुने रहेछ भन्ने महसुस हामी सबैलाई भयो। त्यस कारणले यो विधेयक पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक यस्तो ऐनको धेरै महत्त्व रहेछ, आवश्यकता रहेछ भन्ने एउटा महसुस भयो। त्यस कारणले यो विधेयक जुन आएको छ धेरै छलफलपछि यो स्वागतयोग्य छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबका साथ यहाँ प्रस्तुत पनि भएको छ। यो विधेयक पारित गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। र त्यो साथसाथै म के पनि भन्न चाहन्छु त भन्दाखेरि यो विधेयकको आवश्यकता र महत्त्वलाई महसुस गरेर जुन प्रकारले यो पारित भयो त्यो महत्त्व र आवश्यकतालाई बजेट 2082-83 को बजेट जुन अस्ति भर्खर प्रस्तुत भयो त्यसमा चाहिँ त्यति महसुस गरिएको लागेन। अस्ति मैले यो बजेटमाथि आफ्नो धारणा राख्ने दौरानमा पनि भनेको थिएँ, यो जलमार्गको बारेमा, जलमार्गको उपयोग, त्यसको प्रयोगको बारेमा बजेटमा केही पनि छैन। त्यसैले बजेटमा त सायद संशोधन हुन सक्दैन होला, तर सरकारले यो विधेयकलाई व्यवहारमा ल्याउनका लागि जलमार्गको उपयोगलाई, जलमार्गको उपयोग, जलमार्गको महत्त्व, त्यसको उपादेयतालाई महसुस गरेर सरकारले त्यस सम्बन्धमा केही योजना कार्यक्रमहरू बनाउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र अन्तमा फेरि पनि यो विधेयक नौलो र प्राविधिक भएको हुनाले थुप्रै कुराहरू अझै सायद समेट्न नसके होला, त्यसलाई व्यवहारका दौरानमा हामी अनुभूत गर्दैछौँ, लागू गर्दैछौँ। त्यसैले यो विधेयकलाई पारित गरोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। नेपालका नदीहरूमा जलमार्गको विकास गरी आन्तरिक जल परिवहनको विकास गर्ने, नेपालका नदीहरूको प्रयोग गरी समुद्रसम्मको पहुँच बनाउने तथा नेपालको झन्डावाहक पानी जहाज समुद्रमा चलाउने उद्देश्य राखेर यो विधेयक आएको छ। आन्तरिक जलमार्ग र बाह्य जल परिवहनको व्यवस्थापन गर्नुपर्ने छुट्टा छुट्टै विषयलाई एकीकृत गरी विधेयक आएकोले ठुलो र जटिल रहेको थियो। आन्तरिकमा जोड दिँदा बाह्य छुट्ने र बाह्यमा जोड दिँदा आन्तरिक छुट्ने जस्तो स्थिति रहेकोमा यो विधेयकमा निकै लामो समय लगाएर भए पनि विधान व्यवस्थापन समितिले गहन छलफल गरी यसलाई थप परिमार्जनसहित सर्वसम्मत रूपले पारित गरी यस सभामा प्रस्तुत भएको छ। पानी जहाज सञ्चालनको अभ्यास सम्बन्धमा नेपालको खासै अनुभव नभएकोले यद्यपि अझै केही अपुगता हुन सक्छ र यो समयसँगै थप परिमार्जित हुने नै छ। नेपालमा जल परिवहनको विकासका लागि आवश्यक पूर्वाधार र लगानीको स्पष्ट योजना हुनुपर्ने, आवश्यक जनशक्ति र प्राविधिक एवं तालिमको व्यवस्था हुनुपर्ने र वातावरणीय मूल्याङ्कन र व्यवस्थापनको बारेमा पर्याप्त ध्यान दिनुपर्दछ। जलमार्गको विकास र व्यवस्थापनका लागि भौगोलिक रूपले व्यवस्थापन गर्न छुट्टै जलमार्ग परिवहन बोर्डको स्थापना गर्नु, प्राधिकरणको व्यवस्था गरिनुपर्दछ र साथै भौगोलिक रूपमा र नेपालका सबै ठुला नदीहरूमा भारतले बाँध बनाएकोले निश्चय नै कठिन त रहेको छ, तर भारतसँग पारवहन सन्धि गरेर जलमार्गको सहमति गर्नुका साथै बाँधहरूमा जहाजहरू आरपार गर्न मद्दत गर्ने जलमार्ग सुविधा लक्ष्य बनाउने हो भने यो सम्भव रहेको छ। त्यसर्थ यस कानुन बनाउने तर कार्यान्वयन नगर्ने रोगबाट मुक्त हुने हो र साँच्चै यो विधेयकप्रति सरकार इमान्दार हुने हो भने निश्चय नै यसले जल परिवहनको विकास, व्यापार, पर्यटन र अन्य गतिविधिहरूमा वृद्धि भई रोजगारको सृजना हुनेछ। त्यसर्थ यो विधेयकलाई पारित गर्न आग्रह गर्दछु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक जुन दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा गएको थियो, यो सभाबाट विधान व्यवस्थापन समितिमा हामीले निकै लामो समय लगाएर छलफल गरेका छौँ। यसमा मलाई सम्झना भए अनुसार 16 बैठक चाहिँ हामीले गरेका छौँ र यो विधेयकलाई निकै नै परिमार्जन गरेका छौँ। एक हिसाबले पुनर्लेखन भने पनि हुन्छ, त्यस हिसाबले यो प्रतिवेदन तयार भएको छ र त्यो प्रतिवेदनलाई हामी अहिले छलफल, त्यो प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। हामीले यो विधेयकलाई कानुन बनाइसकेपछि अब हामी बनाउने प्रक्रियामै छौँ। दुई हिसाबले यसको उपयोग गर्न सकिन्छ भन्ने देखेका छौँ। पहिलो कुरा त हाम्रो आन्तरिक जल परिवहन जो अहिले पनि भइरहेको छ, चलिरहेको छ, त्यसको व्यवस्थापन र नियमन गर्नका लागि यसको उपयोग गर्न सकिनेछ। आजसम्म त्यो कानुनी व्यवस्था थिएन, कानुनी रिक्तता थियो। यद्यपि पुराना कानुनहरू थिए हामीसँग, पानी जहाज दर्ता गर्ने, झन्डा राख्ने जस्ता कानुनहरू नभएका होइनन्। पहिले 2027 सालतिरै बनाइएका कानुनहरू थिए, तिनीहरूलाई संशोधन गरेर एकीकरण गरेर यो नयाँ पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुन बनाउने प्रक्रियामा हामी अगाडि बढ्यौँ। यसलाई चाहिँ पहिलो त हामीले आन्तरिक जल परिवहनको व्यवस्थापन र नियमनको निम्ति प्रयोग गर्न सक्छौँ, त्यो उपयोग गर्न सक्नेछौँ। दोस्रो, भूपरिवेष्टित राष्ट्रहरूले पनि समुद्रमा आफ्नो पानी जहाज चलाउन सक्छन्, त्यहाँसम्म उनीहरूको आफ्नो पहुँच पुर्याउन सक्छन् भन्ने जुन अन्तर्राष्ट्रिय अधिकार हामीलाई प्राप्त छ, विभिन्न सन्धिहरू मार्फत प्राप्त भएको त्यो अधिकार, त्यसलाई प्रयोग गर्नका निम्ति, त्यसलाई स्थापित गर्नका निम्ति हामीले चाहिँ यो कानुनबाट ढोका खोल्नेछौँ। अहिले भर्खरै हामीले चाहिँ समुद्रमा पानी जहाज चलाइहाल्छौँ भन्ने अवस्था हाम्रो छैन।
तथापि हामीले पनि त्यहाँ चलाउन सक्छौँ, हाम्रो पनि यो अधिकार हो, समुद्रसम्मको पहुँच हाम्रो अधिकारको विषय हो, त्यहाँ हामी चाहिँ पुग्न सक्छौँ भनेर कानुनी हिसाबले चाहिँ ढोका खोल्ने काम चाहिँ यो विधेयक मार्फत हामीले गरेका छौँ। अब स्वाभाविक रूपमा प्रतिनिधि सभाबाट पनि यसलाई चाहिँ यसै हिसाबले पारित गरिनेछ भन्ने विश्वास म गर्दछु। र यो हिसाबले हामी चाहिँ अगाडि गयौँ र यसलाई कानुनको रूपमा पूर्णता दियौँ भने यसले चाहिँ हाम्रो देशको विकासका निम्ति केही न केही सहयोग गर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएर यो प्रतिवेदन सहित जुन प्रस्तुत भएको छ यो विधेयक, यसलाई चाहिँ पारित गर्ने प्रक्रियामा अगाडि बढ्दा नै हुन्छ भन्ने मलाई पनि लाग्दछ। यति नै राखेँ, धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यो पानी जहाज विधेयक माथि हामीले थुप्रै लामो छलफल भयो, लामो छलफल चलायौँ र यो विधेयक विशेष गरिकन अलि नयाँ खालको नै थियो हो र यसले छलफलको माग गरिराखेकै थियो, छलफल लामो भयो र यो हाम्रो देशमा 55 वर्ष अगाडि 2027 सालमा पानी जहाज ऐन त बन्या रहेछ, तर त्यो कार्यान्वयनमा कति हो त्यो दोस्रो कुरा हो, तर ऐन बन्यो। तर त्यो हाम्रो नेपालमा ऐन बनिसकेको पछि नै सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि भएर रहेछ, त्यो 43 वर्ष भएछ र राष्ट्रसङ्घीय महासन्धिमा अटाउने खालका हाम्रो कानुनमा ती प्रावधानहरू रहेनन्। त्यसो हुँदाखेरि हामीले परिमार्जन गरेर नयाँ खालको चाहिँ विधेयक कानुन बनाउनै पर्ने भाव हुनाले यो विधेयक आयो। यसो हुँदाखेरि यसमा चाहिँ थुप्रै खालका अभावहरू थिए र ती अभावहरूलाई अहिलेको यो विधेयकले अभावहरू पूर्ति गरेको छ भन्ने लाग्छ के। यसमा पानी जहाजबाट हुने प्रदूषणको विषयमा पनि त्यो थिएन, अहिले त्यो चाहिँ व्यवस्थापन गरिएको छ। यो विधेयकको मर्म भनेकै सरकारले पानी जहाज चलाउने अथवा सरकारी जहाज चलाउने भन्ने होइन कि यसलाई चाहिँ निजी कम्पनी मार्फत नियमन गर्ने र यसको लागि चाहिँ निजी कम्पनी मार्फत चाहिँ पानी जहाज चलाउने अनि जहाजको चाहिँ दर्ता, रुट, स्टेसन समस्याहरूको समाधान गर्ने, सुनिश्चित गर्न, नियमन गर्नको लागि यो विधेयकको आवश्यकता परेको थियो र त्यही अनुसार यो विधेयक चाहिँ बनेको छ। विशेष गरिकन यो बीचबिचमा चाहिँ बाटो खुलाउने, स्टेसन बनाउने होइन, अब त्यसपछि त्यहाँको चाहिँ स्टेसन चाहिँ स्टोप स्टेसन बनाउने आदि इत्यादिमा पनि अहिले चाहिँ यो कानुनले व्यवस्था गरेको छ। यो सबैभन्दा छिटो, छरितो र सुरक्षित यात्रा पनि हुँदो रहेछ पानी जहाज। त्यसो हुँदाखेरि यसलाई चाहिँ अनिवार्य चाहिँ गर्नुपर्ने देखिन्छ। नेपालीहरूले फेरि विदेशमा गएर दसौँ हजार मजदुरहरू काम गरिराखेका छन्, तर त्यहाँ महँगो चाहिँ मूल्य चुकाउनु पर्ने, दस्तुर तिर्नुपर्ने, त्यसपछि उनले लाइसेन्सहरू पाउने यस्तो किसिमको चाहिँ जटिल व्यवस्था पनि अवस्था थियो। त्यसलाई पनि हामीले निराकरण गर्नुको निमित्त र नेपालको चाहिँ त्यो मजदुरहरूलाई सहज रूपमा चाहिँ तालिम प्राप्त, लाइसेन्स प्राप्त गर्नुको निमित्त पनि यो विधेयक आवश्यक थियो। यसलाई छलफल गरेर यसलाई चाहिँ परिपूर्ति लगभग चाहिँ गरिएको छ र यो पास गर्नुको निमित्त म समर्थन गर्दछु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2081 सम्बन्धी विधान व्यवस्थापन समितिले गहन छलफल गरेर आज केही समय अगाडि यो प्रतिवेदन पेश गरिसकेको र त्यस सम्बन्धमा आज छलफल भएको छ र यसमा मान्यजीहरूले खासै धेरै क्वेसन उठाउनु भएको छैन। मैले धेरै प्रश्नको जवाफ दिनुपर्छ जस्तो पनि लागेको छैन यहाँ। तैपनि केही विषयमा मैले उठेका कुराहरूमा केही विषय राख्न चाहन्छु। अब यो प्रस्तावक सरकार नै सुरुमा अन्यल थियो भने जस्तो कुराहरू गर्नुभयो र अन्यल चाहिँ होइन, तैपनि यसमा चाहिँ के छ भने छलफलको क्रममा केही विषयहरू उठे र त्यो विषयको सन्दर्भमा अलिकति समय लिएर नै हामीले छलफल गऱ्यौँ। खास गरी एउटा विषय अलि बढी उठेको थियो, त्यो के थियो भने अब यो उपदफा 7 र 8 मा चाहिँ के उल्लेख गरिएको थियो भने यस दफा बमोजिम आन्तरिक जलमार्गमा सञ्चालन हुने पानी जहाज दर्ता गर्न यस ऐनमा अन्यत्र उल्लेखित विषयका अतिरिक्त देहायका शर्त तथा मापदण्ड पुरा गरेको हुनुपर्नेछ भनेर मापदण्ड चाहिँ त्यहाँ तोके बमोजिमका मापदण्ड अथवा केही विषयलाई सामान्य मात्रै उठाएको थियो। यहाँ गहन छलफल गरेर हामीले शर्त र मापदण्डहरूलाई सहमतिको आधारमा चाहिँ हामीले पारित गरेका छौँ। यो मान्यजीहरू सबैलाई थाहा छ, प्राय गरेर सबै मान्यजीहरू चाहिँ यसमा जो संशोधनकर्ता मान्यजीहरू हो उहाँहरू पनि उपस्थित हुनुभएको थियो र यो विषयमा चाहिँ मैले सम्बन्धित मान्यजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने ती विषयमा उहाँहरूले पनि होमवर्क गरेर ल्याउनु भएको थियो र मन्त्रालयले पनि होमवर्क गर्यो। किनभने यो नयाँ विषय भएको कारणले गर्दाखेरि हामीले के स्वीकारेका थियौँ भने यो नयाँ विषय हो, हामी सबैले छलफल गरेर के विषयमा के गर्दाखेरि यसलाई समृद्ध बनाउन सकिन्छ त्यसरी नै बनाउँ भनेर हामीले भनेका थियौँ। अर्को यो जसरी यो आवश्यकता र महत्त्वलाई मध्यनजर गरेर यो विधेयकलाई पारित गरियो अथवा यो विधेयक चाहिँ समितिबाट पारित गरेर यहाँ ल्याइयो र बजेटमा चाहिँ त्यति ध्यान दिएको पाइएन भन्ने सन्दर्भको जहाँसम्म कुरा छ। अब यसमा चाहिँ अहिले त्यस्तो धेरै बजेटको माग पनि यसले गरेका छैन। यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा खास गरी बेदुरा मान्यजीले भने जस्तो अथवा अरू पनि मान्यजीहरूले भने जस्तो यसलाई चाहिँ एउटा भनेको आन्तरिक जलमार्गमा जलयानहरू सञ्चालन गर्नका लागि यसले एउटा बाटो प्रशस्त गर्ने भयो, त्यसको नियमित त्यो प्रोग्रामहरू चलि नै राखेको छ। अर्को भनेको चाहिँ यो कोशी र यो नारायणी नदीबाट भारतसम्मको पहुँचलाई अभिवृद्धि गर्नका लागि र हाम्रो पहुँच चाहिँ गङ्गा नदी हुँदै कलकत्तासम्मको पहुँचलाई हामीले अभिवृद्धि गर्न सक्यौँ भने हामी चाहिँ समुद्रसम्मको हाम्रो बाटोलाई चाहिँ बाटो प्रशस्त गर्न सक्छौँ अथवा पहुँचलाई चाहिँ हामी अभिवृद्धि गर्न सक्छौँ भन्ने हिसाबले कामहरू भइरहेको छ र त्यो भारत सरकारको तर्फबाट पनि त्यसको अध्ययन भइरहेको छ, अध्ययनको अन्तिम अवस्था छ र उहाँहरूले डिपिआर पनि बनाउनु भएर वेबसाइटमा राख्नु भएको छ। सायद मलाई लाग्छ त्यो भारतको जलयान सञ्चालन गर्ने मन्त्रालय जुन छ त्यो मन्त्रालयको वेबसाइटमा गयो भने त्यो देख्न पनि सकिन्छ। र त्यसले गर्दा मैले के मात्रै भन्न खोजेको भने अहिले चाहिँ हामीले यसलाई अध्ययन मात्रै गर्ने भएको कारणले गर्दाखेरि आन्तरिक रूपमा र बाह्य पहुँच अभिवृद्धि गर्नका लागि धेरै बजेटको माग पनि गरेका छैन। अनि त्यस पछाडि अब अर्को कुरा चाहिँ यहाँ मान्यजीले एउटा कुरा विषय उठाउनु भयो, यो सरकारले होइन निजीले पानी जहाज चलाउने भन्ने कुरा, यो चाहिँ सरकारले पनि चलाउन सक्छ, तर खास गरी यहाँ निजीलाई नै प्रमोट गरेको छ हामीहरूले, निजी कम्पनीहरूले चाहिँ यो सञ्चालन गर्ने भनेर उहाँहरूको लागि चाहिँ बाटो प्रशस्त गरिदिने हो, कानुनी बाटो खुलाइदिने हो। त्यसकारण मैले मान्यजीलाई एउटा सम्मान्य अध्यक्षज्यू मार्फत के भन्न चाहन्छु भने आवश्यकता पर्दाखेरि यसको शीर्षकहरू राखिएको छ, त्यो जरुरी पर्दाखेरि चाहिँ यो यसलाई यसै बिचमा पनि बजेटलाई चाहिँ फेरि आवश्यकताको आधारमा छुट्याउन नसकिने अथवा यसलाई चाहिँ अगाडि बढाउन नसकिने विषय चाहिँ होइन भनेर म भन्न चाहन्छु। अन्य कुराहरू सबै मान्यजीहरूले उठाएका कुराहरू एकदमै समर्थन गर्नुभएको छ सबैले र यसलाई चाहिँ अब पारित गर्नका लागि सबै मान्यजीहरू चाहे त्यो सत्तापक्ष चाहे त्यो प्रतिपक्ष सबै समितिमा बसेर छलफल गरेर सर्वसम्मत रूपमा आएको हुँदाखेरि यहाँहरूले चाहिँ यसलाई चाहिँ अब पारित गरियोस् पनि भन्नुभएको छ। अब मैले पनि यसमा अगाडि बढाउनका लागि सम्मान्य अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखीय संशोधनहरू पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेर तसर्थ पानी जहाज सञ्चालन व्यवस्था विधान विधेयक 2081 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 82 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले पानी जहाज सञ्चालन व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 91 सम्म पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 91 सम्म सर्वसम्मतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: पानी जहाज सञ्चालनलाई विकास र विस्तार गर्न सोको प्रभावकारी नियमन गरी पानी जहाज सेवालाई सुरक्षित, स्तरीय, विश्वसनीय, नियमित र व्यवस्थित बनाउनुको साथै पानी जहाजको निर्माण, दर्ता, सर्वे तथा झन्डा सम्बन्धी व्यवस्थाको सम्बन्धमा प्रचलित पानी जहाज सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यस ऐनको नाम पानी जहाज सञ्चालन तथा व्यवस्थापन ऐन 2082 रहेको छ। 2. कसैले यस ऐन बमोजिम दर्ता भएको पानी जहाजमा नेपालभित्र वा बाहिर जुनसुकै रहेको बखत यस ऐन वा प्रचलित नेपाल कानुन बमोजिम कसुर हुने कार्य गरेमा निजलाई त्यस्तो कसुर नेपालभित्र गरे सरह मानी सजाय हुनेछ। यो ऐन प्रमाणीकरण भएको मितिले 61 दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु।